एमइसीद्वारा भर्खरै रिभाइज्ड माइक्रो टपिक वाइज सिलेबसको बारेमा तपाईँ अपडेटेड हुनुहुन्छ?
यो भिडियोमा चाहिँ हामी इलेक्ट्रोन च्याप्टरको माइन्ड म्यापको कुराहरू गर्नेछौँ हाम्रो सीको लागि। यसमा इलेक्ट्रोनबाट कुन कुन टपिकहरू इन्क्लुड भएको हुन्छ सीमा।
यदि हुनुहुन्न भने तपाईँहरूलाई आज हामीले यसमा रहेका विभिन्न माइक्रो सिलेबस टपिकलाई चाहिँ एमइसीले कसरी चाहिँ डिस्ट्रिब्युट गरेको छ भन्ने विषयमा हामी आजको यो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेका छौँ। भिडियोमा हामीले हरेक सब्जेक्टको माइक्रो टपिकलाई चाहिँ कसरी पढ्नुपर्छ, सीमा कस्तो खालको क्वेसन्सहरू सोधेर बसेको छ अहिलेसम्मको एमइसीमा र कसरी चाहिँ तपाईँहरूले एभ्री टपिकलाई चाहिँ सीई बेस्ड प्रिपेयर गर्ने, भर्खरै नाम निकालेको टपर र त्यस्तै गरेर स्कलर्सहरूबाट चाहिँ यस किसिमको माइक्रो सिलेबसलाई लिएर चाहिँ भिडियोजहरू बनेको छ। त्यो भिडियोहरू हेर्नको लागि हाम्रो लाइभ गुरुको पेजलाई फलो गर्नुहोस् र यस किसिमको स्टडी मेटेरियल्सहरू र अपडेटेड माइक्रो सिलेबसलाई चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने आगामी अरू भिडियोजहरू पनि हेर्नको लागि चाहिँ पेजलाई लाइक फलो गर्नुहोला र अरू पनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।
नमस्ते, हाम्रो यो भिडियोमा चाहिँ हामी इलेक्ट्रोन च्याप्टरको माइन्ड म्यापको कुराहरू गर्नेछौँ हाम्रो सीको लागि। यसमा इलेक्ट्रोनबाट कुन कुन टपिकहरू इन्क्लुड भएको हुन्छ सीमा र त्यसबाट चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ भन्ने कुराको हामी एउटा माइन्ड मेकअप बनाउन प्रयास गर्नेछौँ। र यसबाट हजुरहरूले यो हेरिसके पछाडि चाहिँ जब तपाईँहरूले लेक्चर लिनुहुन्छ अथवा बुकहरू पढ्नुहुन्छ, कसरी पढ्ने, कसरी यो च्याप्टरलाई एप्रोच गर्ने भन्ने कुराहरू चाहिँ यसबाट बुझ्न सक्नुहुनेछ। र हाम्रो यो इलेक्ट्रोन च्याप्टरमा सबैभन्दा सुरुमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोनको बारेमा हेर्नुपर्छ। इलेक्ट्रोनको बारेमा हामीले के के हेर्नुपर्छ, इलेक्ट्रोन भनेको के हो, त्यो कहाँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ हामीले 10 भन्दा अगाडि नै हेरिसकेका हुन्छौँ। तिनीहरूलाई एकचोटि हेर्न त सकियो, तर हामीले ती कुराहरू बुझेकै हुन्छ भनेर हामीले एज्युम गर्छौँ। र त्यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो इलेक्ट्रोनको मास कति हुन्छ, इलेक्ट्रोनको मास चार्ज कति हुन्छ र स्पेसिफिक चार्ज कति हुन्छ भन्ने कुरा, यो भ्यालुहरू छन् नि, यी भ्यालुहरूलाई चाहिँ हामीले याद गरेर जानुपर्छ। किनकि सीमा कहिलेकाहीँ त भ्यालुहरू दिएको हुन्छ, भ्यालुहरू दिएको बेलामा त समस्या हुँदैन, तर कहिलेकाहीँ चाहिँ यिनीहरू भ्यालुहरू नदिएको हुनसक्छ। त्यही भएर चाहिँ हामीले इलेक्ट्रोनको मास, चार्ज र स्पेसिफिक चार्जको बारेमा चाहिँ हामीले याद गरेर जानु पर्यो यसको भ्यालुहरू है त। त्यस पछाडि हाम्रो यो नर्मली हामी एनइबीमा यसलाई टच गरेको हुँदैन, तर क्वेसनहरू सोधिरहेको हुन्छन् क्याथोड रेको बारेमा, त्यस पछाडि पोजिटिभ रेहरूको बारेमा, यसको प्रोडक्सन कस्तो हुन्छ, त्यस पछाडि यसको क्यारेक्टरिस्टिक्सहरू के के छन्, यसको कुनैमा कनेक्सन गरेको हुन्छ, यसलाई फोटोनसँग रिलेट गरिदिएको हुन सक्छन् यिनीहरू रेहरूलाई, ती कुराहरू पनि एकचोटि हेरेर जानु होला, धेरै नै फाइदाजनक हुनेछ। र सबैभन्दा इम्पोर्टेन्ट कुराहरू यसबाट भनेको चाहिँ हाम्रो motion of the electron in electric field र हाम्रो म्याग्नेटिक फिल्ड यहाँनिर देखाएँ। र हाम्रो यो motion of the electron in the electric फिल्डमा हामीले के के गर्छौँ, सबैभन्दा सुरुमा चाहिँ हामीले यसको यो डेरिभेसन हामीले यसमा हेर्नु पर्यो कि यो कसरी यसको फर्मुलाहरू डेरिभेट भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। एउटा स्टेप हुन्छ। त्यसपछि जब हामीले डेरिभेसनहरू हेर्छौँ, डेरिभेसन किन हेर्छौँ भन्दाखेरि चाहिँ हाम्रो योभन्दा अघिल्लो सीमा के भएको थियो भन्दाखेरि हाम्रो डाइरेक्ट फर्मुला रिमेम्बर गरेर जानेहरूको लागि मात्रै यो सीले फाइदा पुऱ्याएको थिएन। किन भन्दाखेरि हाम्रो त्यो जुन डेरिभेसनको बिचको स्टेपहरू थियो, त्यो स्टेपहरूबाट चाहिँ हामीलाई क्वेसनहरू सोधेको थियो। त्यही भएर हामीले यो डेरिभेसनलाई चाहिँ एकचोटि हेर्नु पर्यो। डेरिभेसन हेरे पछाडि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ क्वेसनको मोडल थोरै चेन्ज गर्दाखेरि पनि कुनै फर्मुलाहरू नलाग्ने हुनसक्छ, बिच स्टेपहरू लाउनु पनि हुनसक्छ डेरिभेसन। त्यही भएर चाहिँ हामीले यो सीमा लामो खालको डेरिभेसन पर्दैन, किनकि हामीलाई डेरिभेसन सोधेको हुँदैन। तर हामीले डेरिभेसन कसरी भएको छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो, मिनिमम पनि एकचोटि चाहिँ हेर्नुपर्ने हुन्छ डेरिभेसन। त्यसपछि हाम्रो अर्को के छ, हामीले यसमा फर्मुला चाहिँ याद गरेर जानु पर्यो। अब फर्मुला याद गरेन भने त भएन, किनकि हामी डेरिभेसन त फुल त गरेर भ्याउन सक्दैनौँ, कहिलेकाहीँ डाइरेक्टली सोधेको हुन्छ क्वेसनहरू, क्वेसनहरू सोधेको बेलामा फर्मुला डाइरेक्टली लाउनु पर्ने हुनसक्छ। त्यसको फर्मुलाहरू हेर्नु होला। मोसन अफ the इलेक्ट्रोनमा यसको पाथहरू कस्तो हुन्छ, डेरिभेट हुन्छ, त्यस पछाडि त्यहाँ दिएको डेरिभेसनमा फर्मुलाहरू जुन जुन आउँछ ती कुराहरूलाई चाहिँ याद गरेर जानु होला। सिमिलरली सेम कुरा चाहिँ हाम्रो यो डेरिभेसन फर्मुलाहरू चाहिँ हामीले अर्को केमा पनि हेर्नु पर्यो, हाम्रो म्याग्नेटिक फिल्डमा पनि हामीले हेर्नुपर्ने हुन्छ। Motion of the electron in magnetic field भनेर पनि हामीले हेर्नुपर्ने हुनसक्छ। र हाम्रो यो म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको जब कुराहरू गर्छौँ, यो दुइटै कम्बाइन गरेर एउटा क्रस फिल्ड पनि हुन्छ। क्रस फिल्डको बारेमा पनि हजुरहरूले कन्सेप्ट लिएर जानु होला, क्रस फिल्डबाट पनि क्वेसनहरू सोधेको हुन्छन्।
हामीले। त्यसपछि अर्को हाम्रो के छ भन्दाखेरि यहाँनिर एक्सपेरिमेन्टहरू दिएको छ। एक्सपेरिमेन्टहरूमा चाहिँ हाम्रो यो एनइबीमा त हामीलाई लामो क्वेसनमा सोध्यो यो यसमा, तर एक्सपेरिमेन्टबाट चाहिँ कहिलेकाहीँ चाहिँ अब यसमा पुरा डेरिभेसन त सोध्दैन, तर पनि हामीले जस्तै यो जे जे छ एउटा के छ, J J Thomson experiment for the determination of the specific charge E by M भनेर हाम्रो एउटा एक्सपेरिमेन्ट थियो। एक्सपेरिमेन्ट हामीले के के कुराहरू बुझ्नु पर्यो, यसको सेटअपहरू के के थियो, यसमा युज किन युज कम्पोनेन्टहरू युज भएका थिए, के के कुनैमा ब्याट्रीहरू युज भएको थियो होला, कुनैमा क्रसफिट बनाउनको लागि केही एउटा सेटअप तयार भएको थियो होला, ती कुराहरूलाई चाहिँ हजुरहरूले हेर्नु होला। किन भन्दाखेरि त्यसबाट क्वेसनहरू सोधेको हुन्छ, यो किन यो सेटअपमा यो कम्पोनेन्ट युज भयो भनेर। त्यस पछाडि यो प्रोसेस कसरी अब्टेन भयो, यो एक्सपेरिमेन्ट कसरी चल्यो भन्ने कुरा चाहिँ छोटकरीमा यसलाई हेरेर जानु होला। हेरेर जानु भने त हजुरहरूले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ इजिली। त्यसपछि अर्को भनेको यसबाट फाइनल रिजल्ट के आयो, जस्तै यसमा भनेको छ determination of the specific charge भनेको छ, भनेपछि फाइनल रिजल्ट त्यही आयो होला, ती कुराहरूलाई चाहिँ हेरेर जानु होला। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट छ हाम्रो Millikan oil drop experiment. Millikan oil drop एक्सपेरिमेन्टबाट हाम्रो सीमा क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ। जस्तै यसमा हामीले मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा हामीले यो भिस्कस फोर्सहरूकोदेखि लिएर हामीले ग्राभिटेसनल फोर्सहरूकोदेखि लिएर हाम्रो यो म्याग्नेटिक फिल्ड, त्यस पछाडि यो इलेक्ट्रिकल फिल्डहरूको ती कुराहरू सबै यहाँनिर इन्क्लुड हुन्छ। त्यही भएर हामीले के के कुराहरू बुझ्नु पर्यो, यसको प्रिन्सिपल के थियो यो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा हुनको लागि, त्यसपछि यसको सेटअप कस्तो थियो र यसमा युज भएको एक्सरेहरू युज भएका छन्, ओइल ड्रपहरू युज भएका छन्, ती किन युज भए भनेर अब यहाँनिर reason behind the use of the component in the setup भनेको छ। हामीले त्यो किन युजहरू भए भन्ने कुराहरू पनि हामीलाई सोधिरहेको हुन्छ। कहिले सोधिन्छ वाटर किन युज भएन, ओइल ड्रपै किन युज भयो भनेर हामीले अप्सनहरू दिएर सोधेको हुन्छ। त्यसको लागि चाहिँ हामीले यो किन युज भयो भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ कम्पोनेन्टहरू। त्यस पछाडि कसरी यो एक्सपेरिमेन्ट चलेको थियो, यो प्रोसेसहरू पनि हामीले बुझ्नुपर्छ। त्यस पछाडि यसको मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको हामीले रिजल्टहरू के के पायौँ, हामीले के के रिजल्टहरू अब्टेन गऱ्यौँ भन्ने कुराहरू पनि बुझ्नु पर्यो। र यसबाट फर्मुलाहरू अब्टेन भएको हुन्छ नि यो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टबाट डिफ्रेन्ट फर्मुलाहरू भएकोलाई चाहिँ हामीले फर्मुलाहरूलाई चाहिँ एकचोटि याद गरेर जानुपर्छ, किनकि याद गरेर गएन भने हामीले पुरा त लेखेर भ्याउँदैनौँ, त्यही भएर चाहिँ हामीले याद गरेर जानु होला। त्यसपछि अर्को के छ भन्दाखेरि हाम्रो यो एउटा सोधिराख्ने न्युमेरिकल सोधिराख्ने कुरा के छ, condition while the oil drop remains suspended in the air. Certain कन्डिसनमा चाहिँ हाम्रो ओइल ड्रप चाहिँ एयरमा सस्पेन्डेड हुन्छ, त्यसबाट डिफ्रेन्ट न्युमेरिकलहरू रिजनिङ टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ, ती कुराहरू हेर्नु होला। र हाम्रो योसँगै हाम्रो इलेक्ट्रोनमा पढ्नुपर्ने कन्टेन्टहरू नै यति नै हुन्। र हामी इलेक्ट्रोनहरूको तपाईँहरू क्वेसनहरू हेर्नु होला, बुकहरूमा पढ्नु होला, मोड्युलहरूमा पढ्नु होला, लेक्चरहरू राम्रोसँग लिनु होला र क्वेसनहरू जति सक्दो धेरै एमसिक्यूहरू प्र्याक्टिस गर्नु होला। हस्त, धन्यवाद।
For such kind of videos and information, do like our page and stay updated for more videos like this. Stay connected and do like, share and subscribe. Thank you very much.
Peaceful class environment, senior teaching faculties of over 2 decades of experience, one-to-one monitoring and guidance, physical exams and feedback session. Visit Maitighar Mandala, Kathmandu, near St. Xavier's College.